होइन? फिल्डमा जस्तै बाहिर कुनै एक्सिडेन्ट भयो भने त्यहाँ के भएको, के कहिले भएको हुन्छ त? के चाहिँ भयो होइन, के। अनि अब के पछाडि के आउँछ? कहिले।
5W1 हो दाइ।
5W1H भन्छ न्युज लेख्नलाई। 5W1H को रिप्लाई आउनुपर्छ। वेन, कहिले, होइन?
What,
त्यसपछि के हुन्छ अर्को? What, WHY, why, किन, होइन?
Why.
अनि त्यहाँदेखि के हुन्छ? WHERE, where, कहाँ।
Where.
अरू के हुन्छ? अनि WHICH, which, कुन, होइन?
वेयर होइन सर? ए दाइ।
What, when, why, where, which.
केमा के के छ?
के, कहिले, किन, कहाँ, कुन, होइन? अब याचबाट यो 5W भयो होइन? यो 5Wबाट यो भयो। अब वान याचबाट के हुने भयो?
Which हो दाइ।
याचबाट how, त्यो घटना चाहिँ कसरी भयो?
कसरी?
यसरी, कसरी, होइन? ल, अब हामी के को रिपोर्टिङ गर्न गइरहेछौँ अहिले?
1H।
Swimming पुलको होइन? ल, स्विमिङ पुलको भनेको पौडी,
How कसरी?
स्विमिङ पुलको। ल, स्विमिङ पुलको रिपोर्टिङ गर्न गइरहेको छु भने सङ्गीता, अलिकति स्विमिङ पुल बारेमा बताइदिँदा के के भन्यो त्यो मान्छेले, के के सोधेर आयो भन् त, सुन, भन्न। अघि भिडियोमा के के बोल्यो मजाले सुन्नु, भन्, के भन्यो त्यो मान्छेले? उसको नाम के अरे?
विष्णु ठकुरी।
विष्णु बुढाथोकी।
ए, बुढाथोकी।
उसको अनि त्यो चाहिँ कहिले सुरु भएको?
भाइ, आँखा यहाँ आउनु।
हँ? त होइन, उसले सुन्नु भन, उसले कहिले सुरु गरेको अरे?
भाइ, यहाँ आऊ।
2000
कति वर्ष अगाडि आजभन्दा?
3 वर्ष अगाडि।
आज 2078 भने कति हो? 2075मा। कति अब होइन, what भनेको के हो? पौडी पोखरी होइन? पौडी पोखरी। अब कहिले भन्दा 2075 साल के महिनामा अरे? वैशाखमा 1 गते, 1 गते। अब किन भन्दा, किन त भन्दाखेरि पौडी विद्यार्थी मतलब पौडी खेल्ने मान्छेहरूलाई खेलाउनलाई होइन, पौडी खेलाउन, व्यापार गर्न, व्यापार गर्न होइन?
पौडी खेल्न, पैसा कमाउने,
आयो what पौडी पोखरीको के कहिले भने 2075, किन भन्दा पौडी खेल, कहाँ भन्दा त्रिनपा त्रियुगा नगरपालिका 11, गाईघाट, उदयपुरमा, उदयपुर।
स्विमिङ पुल,
अनि कुन भन्दाखेरि कुन हो त त्यसको नाम? Swimming pool universal,
universal road पो भन्छ।
Universal swimming pool.
Resort.
Resort हो, रिसोर्ट।
Swimming pool, universal swimming pool.
अब कसरी सुरु भयो त?
कसरी?
कति लगानीमा उसले सुरु गरेको अरे?
कसरी? 1 करोड 20 हजार।
1 करोड 20 लाख।
20 लाख हजार हुन्छ।
ए।
लाख हो, लाख। लाख भन्दै
त्यहाँ के के छ त? अब यो कसरी हाउको घरिघरि यो यसरी यो कसरी भन्नाले होइन, अब जस्तै एक्सिडेन्ट भयो भने त्यहाँ त कसरी घटना भयो भन्ने कुरा हुन्छ नि। जस्तै बाहिर चाहिँ रोडमा चाहिँ घटना भयो, एक्सिडेन्ट भयो, बाइकले साइकल हान्यो, कसरी हान्यो त भन्दा अपोजिट साइडबाट आउँदै गरेको साइकललाई अर्को दिशाबाट आएकोले हानिदियो, या त अगाडि जाँदै गरेको साइकललाई पछाडिबाट हानिदियो, होइन त? त्यसरी हाउको रिप्लाई चाहिँ त्यहाँ त्यसरी हुन्छ। ल, अब कसरी यसको अब लिड भन्छ, सबभन्दा समाचारको पहिले के हुन्छ? हेडलाइन।
How एउटा यो 1H को चाहिँ एउटा मात्र हुन्छ दाइ?
1H को how, याद how, Gaighat के अरे? अब हेडलाइन के राख्ने भन्दा कस्तो हेडलाइन एकदम आकर्षक हुनु पऱ्यो। त्यसको लागि गाईघाटमा पौडी पोखरी ए स्विमिङ पुल सुरु भनेर, सुरु भन्दा अहिले त सुरु भइसक्यो, सुरु गर्दा अब के छ नाफा घाटामा के छ व्यापार त्यो स्विमिङ पुल के भन्यो?
यो कोभिड-19 अगाडि चाहिँ नाफै थियो अरे, अहिले त
यता, यता। हेमाङ! भाइले जाऊ न।
कोभिडको कारण स्विमिङ पोखरी, स्विमिङ पुल घाटामा। के हो यो? सुरुमा के चाहियो अरे?
हेडलाइन।
हेडलाइन। हेडलाइन पछाडि के हुन्छ समाचारमा? हेडलाइन भनेको पत्रिका समाचारको टाउको हो। अनि त्यसमा चाहिँ कसले लेख्यो त्यसलाई बाइलाइन। हेडलाइन समाचारको टाउको, बाइलाइन कसले लेखक, जस्तै सङ्गीता राई। अनि बाइलाइन पछाडि के हुन्छ?
बाइलाइन पनि दाइ।
Date line, Date line, place line भन्छ।
Deadline.
डेट लाइन कहाँबाट लेखेको त?
गाईघाटबाट।
गाईघाट। कहिले लेखेको?
जाऊ माथि, माथि जाऊ त।
वैशाख, आज कति गते?
स्याउ मागेर खाऊ ल,
20।
20 गते।
स्याउ मागेर।
अब यो भयो, यो हेडलाइन भयो समाचार सुरुमा, त्यहाँदेखि बाइलाइन भयो, त्यहाँदेखि के भयो?
Byline, deadline.
Date Line. अब यो पछाडि के चाहियो?
डेडलाइन।
लिड भन्छ है, LEAD lead भन्छ यसलाई चाहिँ। अब यो लिड भन्ने कुरामा चाहिँ एकदम छोटो, धेरैमा 29 शब्द हुन्थ्यो पहिले पुरानो, तर अहिले चाहिँ जति छोटो उति राम्रो। त्यो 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 लिडमा चाहिँ के आउनु पर्यो भने 5W1H को चाहिँ रिप्लाई त्यहाँ आउनु पर्यो।
केमा दाइ?
यो लिड भन्छ क्या समाचार सुरुवात गर्नलाई।
लिडमा।
अब कसरी लिड गर्ने? अब यसमा हेडलाइन यो भएन, बाइलाइन सङ्गीता राई,
भइसक्यो।
आफ्नो नाम राख्ने, डेटलाइन गाईघाट। आज कति मिति? वैशाख 20 गते।
21, 20।
अब हेडलाइनले के भन्छ त्यही अनुसार लिड हुनु पऱ्यो नि त। हेडलाइनले भन्यो कोभिडको कारण स्विमिङ पुल घाटा भन्यो, तर यहाँ गाईघाटमा चाहिँ स्विमिङ पुल स्टार्ट गरियो, सुरु गर्यो भन्यो त भएन नि। उसले के भन्यो त्यही अनुसार लिड हुनु पऱ्यो।
ए, त्यहाँ नाफा छ भने नाफै हुनु पर्यो, घाटा छ भने घाटै हुनु पर्यो।
नाफै खालको लिड आउनु पऱ्यो के। के हुनु पऱ्यो भने अब यो के अरे उसले के भन्यो अरे त्यसले यो के अरे कोभिडभन्दा अगाडि चाहिँ घाटा नाफामा थियो अरे होइन, भनेपछि ल के हुनु पऱ्यो भने यस हेडलाइन अनुसार होइन,
लिडमा होइन।
3 वर्ष अघि सुरु भएको गाईघाटको युनिभर्सल स्विमिङ पुल कोभिडका कारण
व्यापार।
व्यवसायमा घाटा भएको छ। ल यहाँ चाहिँ 5W1H को रिप्लाई आउनु पऱ्यो है। ल के भन्दाखेरि स्विमिङ पुल होइन, होइन कहिले भन्दाले
3 वर्ष अघि।
3 वर्ष अघि।
कहिले, अब किन भन्दाखेरि यो किन चाहिँ आएन, गाईको युनिभर्सल कोभिड कारण किन भन्दा यो व्यापार व्यवसाय व्यवसाय यो किन भन्दा यो अलिक कहिले किन होइन, अब कहाँ भन्दा
व्यापार व्यवसाय घाटा भएको।
गाईघाटमा।
गाईघाटमा।
किन कहाँ, ए यो है, यो के भन्नाले चाहिँ यो घाटा हुन्छ है।
अनि त्यो के अरे कुन भन्दाखेरि
के भन्दा घाटा?
कुन भन्दा चाहिँ यो हुन्छ है, युनिभर्सल है। ल आयो 5W1H, how चाहिँ आएन होइन, कसरी कोभिडको कारण होइन, हाउ कसरी।
आयो। कसरी?
ल कम धेरैमा 29 शब्द, थोरैमा ए सकेसम्म 13, अघि हिजो महेश्वर सरले भन्नुभएको कति 13 या 15 20 जति सक्छ।
13।
र समाचार पढ्दा के हुनु पऱ्यो भन्दा सास नरोकिएर सरर जानु पर्छ।
नरोकिने सरर पढ्न सकिने।
3 वर्ष अघि सुरु भएको गाईघाटको युनिभर्सल स्विमिङ पुल कोभिडका कारण व्यवसायमा घाटा भएको छ।
3 वर्ष अघि सुरु भएको गाईघाटको युनिभर्सल स्विमिङ पुल कोभिडको कारण व्यापार व्यवसाय घाटा भएको छ।
ल कतिवटा भयो? कति यहाँ यहाँ 1, यहाँ यहाँ 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा भयो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 16वटा पो भयो। 13, 14, 15। मेरो त 16वटा पो भयो।
ल ठिक छ, सकेसम्म छोटो बनाउनु राम्रो हो होइन, तर यसलाई 29सम्म पुऱ्याउनु पनि सकिन्छ। भयो, 5W1 reply आयो।
3 वर्ष
अब त्यहाँदेखि सुरु गर्ने अर्को, अब त्यहाँ यो लिड भन्छ, योभन्दा पछाडि अर्को सुरु गर्ने नि त।
सुरु भएको स्विमिङ पुल कोभिडका कारण
10, 11,
मात्रै चेन्ज गर्नु।
15वटा।
अब के यो समाचार कसरी पढाउने? अब ऊ स्रोत खोल्ने, उसको स्रोत खुलाउने, उसको उसले त्यो बाहेक के के भन्यो त, कसरी के के कारणले गर्दा त्यही त्यो स्विमिङ पुल चाहिँ घाटामा गयो त भन् त, कसरी भन्थ्यो भन् तैँले कोभिड कारण होइन।
त्यो त केही भन्नु भएन। त्यही कोभिडको कारणले। त्यति मात्र भन्नु।
दैनिक मान्छे चाहिँ कति आउँथ्यो अरे?
दैनिक मान्छे पहिला चाहिँ 100देखि 150सम्म, अनि नभएको पनि 60-70 जना।
सुरुमा चाहिँ। त्योभन्दा पछाडि कोभिड हुनु सुरु अगाडि चाहिँ के के भने? कोभिड सुरु हुन पहिले चाहिँ कति मान्छे आउँथ्यो?
कोभिड सुरु हुनुभन्दा त्यति भयो त्यति नै त अनि आएको भनेको 100 अनि 150 अनि नआएको भनेको 60-70। यो कोभिड पछि चाहिँ बन्द भयो।
सुरुमा चाहिँ कति आएको थियो अरे उद्घाटन गर्दा?
त्यो उद्घाटन गर्दाखेरि भन्दैन।
होइन।
200-300 मात्रै भन अनि
अनि पैसा तिर्नलाई चाहिँ कति कति चाहिँदो रहेछ? मतलब कति वर्षको उमेरको मान्छेले कति कति तिर्दा कति घन्टा खेल्नु पाउने?
जतिको पनि आउँछ भन।
त्यसको पनि होला नि त अनि पैसा उमेर अनुसारको केटाकेटी
कति पैसा तिर्दा चाहिँ कति खेल्न पाउने?
सोधेन।
केटीकेटी।
त्यही भएर अनि उसको फोन नम्बर लिएर आएको छस् होइन? ल सित्तुको सोधौँ न होइन। ल अब यसरी यहाँ यही अनुसार कोभिड कहिले सुरु भयो र? 2 वर्ष अगाडि होइन? 2 वर्ष, 1 वर्ष,
एक वर्ष अघि 76मा त आएको।
1 वर्ष अघि कोभिड सुरु हुन पहिले राम्रो आमदामी हुँदै गरेको स्विमिङ पुल व्यवसाय अहिले कोभिडका कारण ग्राहक नआएपछि
कोभिड सुरु हुनुभन्दा पहिले राम्रो आम्दानी भएको स्विमिङ पुल व्यवसायीले बताएका थिए भन्दा हुँदैन दाइ?
व्यापार घाटामा गएको छ। अब यो त गएको छ होइन, घाटामा गएको छ। अब स्विमिङ पुलका सञ्चालक नाम के अरे?
विष्णु बुढाथोकी।
विष्णु बुढाथोकीका अनुसार करिब 1 करोड
30 लाख।
20 लाख लगानीमा सुरु गरेको
के भन्छ व्यापार व्यवसाय व्यापारीले स्थानीय भन्न मिल्दैन।
स्विमिङ पुल
व्यवसायीले बताउनु भयो।
अहिले ठप्प जस्तै छ। यसअघि दैनिक कति आउँथ्यो अरे?
100देखि 150 होला।
ग्राहक 100देखि 150।
100देखि 50, 150,
दैनिक 100 देखि 150 सम्म, 150 जनासम्म ग्राहक, पौडी खेल्ने ग्राहक आउने गर्थे।
150।
कोभिड सुरु भएसँगै अहिले कति आउँछ अरे?
जिरो।
अहिले स्विमिङ पुल सुनसान छ।
ठप्प छ हौ दाइ, के सुन्छ? ठप्प भएको व्यवसायीले बताए।
अब उसले यसो भन्यो होला, के भन्यो होला भने उसले कुन कुन बार चाहिँ मान्छे भिड हुन्छ भन्यो।
शनिबार
शनिबार।
सोधेन।
म सोधिहाल्छु।
आम्दानी भन्छ, आम्दानी।
विष्णु सर, त्यो तपाईँहरूको त्यो के अरे यो थियो नि स्विमिङ पुलमा चाहिँ कति उमेरको मान्छेलाई कति कति पैसा तिरेपछि कतिसम्म खेल्न पाइन्थ्यो?
खेल्न त तपाईँको 150, 200 हो, स्टार्ट गरेर 150 चिल्ड्रेनको।
कतिजनाको?
चिल्ड्रेनको 250, 200 हो, 150मा।
तिनजनाले 150मा खेल्न पाउने?
एकजनाले।
ए, कति घन्टा खेल्न पाउने?
घन्टा, 5 घन्टा।
हजुर?
जति खेले पनि हुन्छ।
ए, अनलिमिटेड है।
टाइम लिमिट छैन।
अस्ति यो के अरे यो लकडाउन आज त सुरु भयो, योभन्दा अगाडि त खेल्ने मान्छेहरू आउँदै थिए नि होइन?
आउँदै थिए, आउँदै थिए।
कति जति आउँथे?
30-40जना, 30-40जना आउँदै थिए।
ए, अनि यो कति वर्षदेखि कति वर्षसम्मको लागि पैसा लाग्ने, कतिलाई चाहिँ फ्री हो?
फ्री त कसैको पनि छैन। चिल्ड्रेनको 150 लिने गरेको छ अनि एडल्टको 200 गरेको छ।
ए, अनि यो कति कति मिटर गहिराइको छ स्विमिङ पुल तपाईँहरूकोमा?
3 फिटदेखि 7 फिटसम्म छ अनि बच्चाहरूको लागि 1 फिटको छ।
300देखि
3 फिटदेखि 7 फिट अनि बच्चाहरूको लागि 1 फिट, यो फाल्टै छ होइन?
फाल्टै।
300 हौ दाइ।
यो चाहिँ तपाईँहरूको त्यहाँ छेउछाउमा खानेकुराको पनि व्यवस्था छ होइन?
छ, रेस्टुरेन्ट यहीँ मेरै रेस्टुरेन्ट हो।
रेस्टुरेन्टको नाम चाहिँ के हो सर?
रेस्टुरेन्टको नाम लालटिन राखेको छ।
लालटिन है। कति कर्मचारी चाहिँ तपाईँले त्यो के मतलब त्यो स्विमिङ पुल अनि यो होटल गरेर चाहिँ रोजगारी दिनुभएको छ थियो?
8जना, 8-9जना।
8जनामा है। तपाईँ यो व्यवसाय गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो सर?
मेरो म्यान पावर थियो, म्यान पावर।
ए, कति वर्ष काम गर्नु त्यहाँ?
25 वर्ष।
25 वर्ष मेन पावर काम छोडेर चाहिँ यता लाग्नुभयो होइन? यो स्विमिङ पुलमा चाहिँ
25 होइन, 23 वर्ष भएछ, 20 वर्ष लेख्न।
20 वर्ष होइन?
23 हौ दाइ।
स्विमिङ पुलमा चाहिँ तपाईँले के लक्ष्यको साथ चाहिँ यो सुरु गर्नुभएको?
गाईघाटको एउटा दियो बाल्नु भनेर आएको कि, गाईघाटमा एउटा सानो मधुरो दियो बाल्नु भनेर आएको थिएँ।
हजुर, के भइरहेछ अहिले त?
अहिले लकडाउनले असर पारेको छ, नभए ठिकै छ।
ठिकै छ। गाईघाटमा कतिवटा स्विमिङ पुल छ? तपाईँहरूको भन्दा अरूकोमा के फरक छ?
एउटा दरबार होटलमा छ, बाहेक अरू कहीँ पनि छैन।
ए, अनि यो व्यापारको सम्भावना के छ अहिले तपाईँहरूलाई? के अरे यो के छ त सम्भावना अब यो स्विमिङ पुलको?
अब यस्तै लकडाउन नभयो भने चाहिँ बिजोग हुन्छ, लकडाउन खोल्यो भने राम्रै हुन्छ।
अझै
कति क्षमता छ तपाईँसँग, एक दिनमा कतिसम्म खेलाउन सक्नुहुन्छ?
200जना।
200जना।
खतरै छ नि त्यहाँ मात्रै गएकै छैन।
अनि यो तपाईँको सरसफाइ, स्विमिङ पुलको पानी सरसफाइ कसरी हुन्छ, के हुन्छ? यो मान्छेलाई रोग सर्नेसँग के समस्या हुन्छ? त्यहाँ पौडी खेल्नुभन्दा अगाडि नुहाइ धुवाइ गरिन्छ कि गरिँदैन, के छ सर?
यसमा तपाईँको पौडी खेल्नुभन्दा अगाडि हाम्रो त्यो सावर रुम छ, सावरको रुममा गएर चाहिँ पहिले नुहाउने, अनि त्यसपछि पौडी खेल्ने, त्यसपछि फेरि निक्लेर गएर साबुन पानी के अरे सेम्पूले नुहाउने, सेम्पूहरू सबै राख्ने छौँ।
अँ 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 अँ
अनि नुहाएर फ्रेस भएर घर जाने।
अँ ए, अहिलेसम्म चाहिँ सब
यसमा कुनै रोग सर्ने कुनै सम्भावनै छैन।
अनि पानीको सरसफाइ चाहिँ कसरी गर्नुहुन्छ सर?
पानीको सरसफाइ हामी दिन बिरालो गरेका छौँ, कहिलेकाहीँ डेली पनि गर्छौँ, भोल्युम अनुसार हुन्छ।
अब यो के अरे यो स्विमिङ पुलमा चाहिँ यो पानीमा तपाईँहरू त्यो के औषधिहरू पनि हाल्नुहुन्छ होइन?
अक्सिजन हालेर त बराबर भइहाल्छ नि।
के औषधि हाल्नुहुन्छ सर?
यो
ए, त्यो आक्वा के अरे के भन्छ त्यसलाई, आक्वा कि के भन्छ होइन?
होइन।
जस्तै यो कता कति कति केटाकेटीहरूले त त्यो पानी पनि स्विमिङ गर्दाखेरि ठुलो मान्छेले पनि खाला है, त्यसले केही असर गर्दैन?
त्यो केही असर गर्दाखेरि मैले धेरै मान्छेलाई भनेको छु, तेरो बच्चाहरू त म जीवनभरि उपचार गरिदिन्छु, यहाँको पानी खाएर बिरामी भयो भने भनेको छु।
के त्यस्तो पनि सुविधा हुन्छ सर? त्यहाँ के उयोहरू पनि गरेको हुन्छ र?
के छ यस्तो तपाईँको के छ भने हाम्रो पानीमा इफेक्ट छैन, केही छैन। मैले तपाईँको यो पानीलाई मैले तिनचोटि लगेर ललितपुरमा लगेर चेक गरेर ल्याएको पानी।
कति क्षेत्रफल छ सर त्यहाँ तपाईँको त्यो त्यहाँ?
यो 2.5 कट्ठामा बनेको छ।
लु हुन्छ नि सर, हस् धन्यवाद है दाजु।
ल मिलाएर अभ्यास गरेर राम्रो पारेर लेख्नु है।
ए हस् सर, हस् हस्। अघि तिमीलाई मैले भनेको जस्तो सोध्यौ यो प्रश्नहरू? ल अब यहाँ छ होइन, पुल सुनसान छ होइन? अब उसले के भन्यो, यो मान्छे कति वर्षको होला यो चाहिँ सोध्नु बिर्स्यो। ल
खत्तमै भयो दाइ।
23 वर्ष
विगत हो, लेख्नु न पहिले, विगत 23 वर्ष
भइगयो, 23 वर्षसम्म मेन पावर
मेन पावरमा काम गर्दै आएका व्यवसायीले
व्यवसाय सञ्चालन गरेका बुढाथोकी सञ्चालक बुढाथोकी गाईघाटमा नयाँ काम गर्नको लागि 2 कट्ठा जमिनमा
अढाई कट्ठा हो दाइ,
2.5 कट्ठा
दिमागमा सेट भइसक्यो दाइ।
2.5 कट्ठा जग्गामा स्विमिङ पुल सुरु गरेका हुन्। अरू के के भन्नु? ठुला स्विमिङ पुलमा उमेर अनुसार साना बालबालिका लागि
150 देखि ठुलालाई 200,
को लागि 150
200 भन्नु
देखि ठुला ठुला मानिसको लागि 200
देखि 300सम्म।
पैसा तिर्दा दिनभर पौडी खेल्न सकिन्छ। है, अर्को यो भइसक्यो होइन?
आजको यही होला जस्तो छ हेडलाइन।
अब योबाट पल्ट्याएर सकिन्छ होइन? उसले अरू के भनेछ?
अरे
स्विमिङ पुलमा उमेर अनुसार, उमेर र उचाइ अनुसार, उचाइ अनुसार स्विमिङ पुलमा मानिसको उचाइ अनुसार बच्चाहरूको लागि 1 फिट र ठुला मान्छेको लागि
3 देखि 7 फिट,
3 देखि
7 फिट
7 फिटसम्मको गहिराइ भएको पोखरी
सम्म पानीको क्षेत्रफल भएको
व्यवस्था छ। पौडी खेल्न सुरु गर्नु पहिले
सञ्चालक व्यवसायीले
नुहाएर पौडी खेल्नु पर्ने हुन्छ। त्यसपछि पौडी खेलिसकेपछि पोखरी बाहिर नुहाउने, साबुन पानीले नुहाउने, साबुन पानीले नुहाउने, देखिस् साबुन पानीले नुहाउने व्यवस्था छ।
मातापस्य बहिनी छ
दिनभरि पौडी खेलिसकेपछि भोक लाग्छ, त्यसका लागि देखिस्, त्यसका लागि कुनै बुढाथोकीले, कुनै सञ्चालक बुढाथोकीले के गरेछ? लालटिन नामक
रेस्टुरेन्ट।
उद्घाटन
होटल
स्थापना।
लेखेको छैन तिमीहरूले अहिले फेरि यो त कपीमा म के भनेको
यो निकालेर गर्दा हुन्छ त लेखेको।
लेखेर म यत्रो लेखेको छु, तिमीहरूले के गरेर
अनि एकछिनमा टाइपिङ गर्दाखेरि यही निकालेर लेख्नु कति छुटिसक्यो दाइ।
यो टाइपिङ
अनि त्यसो त अक्षर पनि नदेखेको तपाईँको
होटल समेत खोलेका छन्। उनका होटलमा उनको लालटिन होटलमा
बट्टै कालो।
अक्षर चाहिँ दाइ माने दाजु बहिनीको
के के पाइन्छ अरे?
बट्टै कालो कुखुरा हुनु के हो?
विभिन्न विविध
सुकुटी।
खानेकुरा
व्यवस्था
खान पाइन्छ। बुढाथोकीले 8 जना मानिसलाई रोजगारी दिएका छन्। यति भयो समाचार, सबै कुरा आयो यहाँ।
ठिक छ अहिले त।
3 फिटकोमा आयो, पौडी पौडा आयो, बिजनेस आयो, सबै आयो। अब के गर्ने?
कति मूल्य तिरेर खेल्न पाइन्छ भन्ने पनि आयो होइन? कति मूल्य कति पैसा तिरेर
आयो। अब लास्टमा यसलाई इन्डिङ गर्ने
त्यो क्षेत्रफल कति लेख्नु भयो नि दाइ? 1.5 एकरको
भइसक्यो। अब यहाँ लास्टमा समाचारलाई इन्डिङ गर्ने। समाचार प्राय तिन प्याराग्राफ हुन्छ। पहिले लिड हुन्छ, त्यहाँदेखि यसलाई ब्रिफ गर्ने, त्यसपछि लास्टमा इन्डिङ गर्ने। यसको उद्देश्य के हो त? घाटा गयो होइन?
हो।
कोभिडका कारण
19 कोभिड-19को कारण
घाटामा गएको व्यवसाय नाफामा ल्याउन
केही पनि समस्या छैन नि।
नियमित स्विमिङ पुल खोलिनु
26मा पनि कता
पर्छ। साथै
लकडाउनै खुल्ला भएन भने कसरी खोलिने भयो को मान्छे त्यहाँ?
लकडाउन खुलेसँगै ए म त पढाइरहेको छु आफ्नै छु र
ठिक छ। सुनिरहेको छु त नि, सुनिरहेको छौँ त नि हामीले।
म के यहाँ ठट्टा गर्न आएको? ठट्टा गरिरहेको छु म यहाँ।
होइन, ठिकै छ त।
खुलेसँगै ग्राहकहरू आउन आएर पौडी
खेलिदिनु होला।
खेलिदिए व्यवसाय
व्यवसाय नाफा
सञ्चालनमा
आउँछ।
सहज हुने थियो। गाईघाटमा युनिभर्सल स्विमिङ पुलको साथै अर्को स्विमिङ पुल 3 नपा
के भयो तिरातीको अरे?
10 9 रातमाटेको
ए
होटल
पौला दरबार कि ओल्ड दरबार?
दरबारमा होटल माटेको ओल्ड दरबार, होटल ओल्ड दरबार
नौ भनेको त उता होइन, गैरुन
पर्दछ।
गैरुनदेखि कता पर्छ त्यो होटल?
दरबारमा पनि
यसो
छ।
कोब्रा कोबर होइन कोबरा।
ल यो काम धन्यवाद। ल